नानी, आँखाकी नानी, मुटुको टुक्री, कति माया गर्छु, कति माया गर्छु तिमीलाई त। तिमी बिना त हेर सानो, एक पल पनि बाँच्न सक्दिनँ। बरु हेर मान्छे पानी बिना बाँच्न सक्छ होला, म बाँच्न सक्दिनँ। ग्यारेन्टी हो, लेखेरै दिन्छु। कति माया गर्छु, कति सानी मान्छे उनी मेरो सानो जस्तो त यो संसारमा कोही पनि छैन।
हेर न कालु, म त साह्रै हतास लागेछ। घरबाट कतै फुत्कन दिँदैनन् बाउले, त्यसै खालि गाली गर्या गरे गर्छन्। अँ के? साह्रै रिस उठ्यो मलाई।
भेटौँ मात्रै ती पाचकी बुढालाई त पछाडिबाट लत्तले हानेर अनि तिमीलाई लिएर टाप भाग्थ्यो कि अनि तिम्रा ती पाचकी बाउलाई ओहो देख्दै पारा तातेर आउँछ, देख्दै पारा तातेर आउँछ।
अँ के? साह्रै रिस उठ्यो मलाई।
छोरी त्यति राम्री बाउ हो कुम्भकर्ण भन्दा नि अटाको बाउ, छ्या छ्या, पछि ससुरो बाउ भनेर कसरी भन्ने हो मैले? कस्तो भेट्न मन लागेछ? जे भए पनि सानो, आज त जसै भेट्नुपर्छ, जसै।
बरु भन न कहाँ भेट्ने?
बरु कहाँ भेट्ने त? ए अँ, त्यो माथिल्लो हाम्रो गाउँको पुरानो घर छ नि, त्यहाँ भेट्नुपर्छ मजासँग है। ल ल सानो, ल जसै है।
हस् ल।
हे भगवान, यो कस्तो जमाना आयो। पहिला त हाम्रा बुढीहरूले मेरो छोरा यस्तो, सासु यस्ती, घर त्यस्तो, घरका कुरा लाउँथ्यो। अहिले त यहाँ त ल बिहा हुन पाएन, पहिल्यै माइत के हो, आज के खाऊँ, आज के गरौँ, सबै कुरो घर जानुभयो। कस्तो के जुग आयो नि यस्तो। घर काम जम्मै यो खाली नै छ। उठ्ने भनेपछि नाम निशान जाने छैन। भालु भालु भालु। होइन है सुस्मिता, ए सुस्मिता, होइन है सुस्मिता, तँलाई उठ्न पर्दैन? कति बेरसम्म सुतेको? छिटो उठेर मुन्टी। त्यो फोन पाएपछि त कालु भालु टालु जम्मै गरेका छन्, बसेका छन्, उही फेसबुक भनेका छन्, मेसेन्जर भनेका छन्। छिटो उठेर मुन्टी। मकैका झुट्टा बनाएको छैन, काम लथा लिङ्गै छ, भकारा दिए भोकै छन्। होइन तँलाई अझै पनि सुनेकी छैन? छिटो उठेर मुन्टी यहाँ जम्मै यो यस्तो सकिनँ मैले त। मोबाइलमै झुन्डिराखेको छ, मोबाइलमै झुन्डिराखेको छ। अरू काम त गर्नु पर्दैन, खुरुक्क गएर भित्र गएर खाना बनाइ। त्यहाँ तखता सबै कुरा ठिक्क पारिदिएको छु। म अलिकति भए पनि धान गोडेर आउँछु। गइहाल्यो फेरि उठेर माले भनेकै लाउँदो रहेछ यस्तो। त्यो त।
माइजू माइजू, माथि थाहा पाउनु भयो नि केही कुरा?
हजुर हजुर, के भएर भन्छ भनेको?
माथि क्या धने दाइ छन् नि, यिन त भक्क सिकी कलकलाउँदै केटी बिहा गरेर ल्याएको छन् नि माइजू।
हजुर, ए हो र?
अहिलेसम्म उठ्यो छैन कि कसो यो? अहिलेसम्म उठ्यो होइन, कति सुतिराखेको होला?
के छ बाउकी मैच्याङ? चिया चाहियो मलाई, चिया।
आफै पकाएर खाने सक्दिनँ म, सक्दिनँ। आहो, यत्रो भएर आफै पकाएर खान सकिन्न?
सक्दिनँ सक्दिनँ, खुरु खुरु लगाएर चिया पकाएर ल्याएर दिने। के हो बाउको पारा? ए यहाँ बस्ने कति आकी स्वास्नी ल्याएको बुढेसकाला बैसाएर कलकलाउँदै स्वास्नी ल्याएका, दुनियाँको नजर तिम्रै स्वास्नी माथि छन्। खुरखुरोमा दुईजना बुढाबुढी मिलेर मलाई चिया पकाएर ल्यायो, मेरो काम छ म जान्छु।
आफै पकाएर नखाएर कता हो नि फेरि?
जता गयो भने तिमीलाई के भयो? सम्झाउ तिमीरी स्वास्नीलाई, सम्झाउ।
होइन ए, के को झगडा हो आमा छोराको?
मलाई नाना भाती भनिसक्यो, बस्न सक्दिनँ म यो घर। सम्झाउ तिम्रो छोरालाई।
होइन, ठिकै त भनेछ नि छोराले।
खुरखुरो चिया पकाउँछ।
पकाइदिएन, पकाइदिए छोराले भनेपछि। मुलुकको चिया पकाइदिएन छोरो, कति काम छ होला त्यसको।
ल भइगयो भइगयो। घिच्नुहोस्।
के यस्तो चिसो चिया? चिया पकाएर ल्यायो भन्दाखेरि चिसो चिया टकाउने, खाऊ तिम्रै चिया।
भाउजू भाउजू,
हजुर
घाँस काट्ने हिँड्नुभयो?
हजुर,
ए भाउजूलाई एउटा कुरा भन्न मन लागेको थियो।
के काम होला बाबु भन्नु न।
जति जे भए पनि हेर्नु भाउजू, यस्ता घरमा पर्नुभएछ, मलाई त कस्तो कस्तो लाग्छ। के गर्नु त, आफ्नो आफ्नो कर्मको खेला हो भाउजू। आफ्नो त बेलैमा गइहाल्यो, आफूलाई नभएर कस्तो टेन्सन परिरहेछ।
त्यसो भए बिहा गर्नु त नि बाबु तपाईँले पनि, अनि सुख हुन्छ।
भाउजू जतिको त पाउन नि पऱ्यो नि मेरो कपाल।
कठै बाबु, तपाईँले त मभन्दा राम्री राम्री पाउनुहुन्छ नि।
हो र भाउजू, म त पाउँछु जस्तो नि लाग्छ।
पाउनुहुन्छ पाउनुहुन्छ, ढुक्क हुनुहोस्।
म त भाउजूलाई देखेपछि कस्तो कस्तो हुन्छ,
कस्तो हुन्छ बाबु?
खोइ केही मनलाई थाहा होला भाउजू। मलाई अबेला भएछ, म लागेको भाउजू।
ल ल हुन्छ।
यो धनीले यति राम्री पाउनु, मेरो फुटेको खप्पर, यति बुढी मैले नपाउनु। यो भाउजूलाई जसरी भए पनि आफ्नो बनाउनु पाएँ भने कस्तो हुन्थ्यो होला। ए धनी, के को घाँस अलि त बाख्रा अगाएकै त छ नि त, सन्चै चल्छ रे।
अँ सन्चै छु।
ए अनि अरू कुरो सबै ठिक छ?
अँ ठिकै छ।
अब बिहा पनि अरिएछ त रे, फेरि ल्याइएछ अर्की।
कहाँ खेता जाने, खेता जानै पाएको छैन, धान मरेर टेन्सन भएको छ मलाई यहाँ।
अब भाउजू पनि राम्रै ल्याएछौ के अरे दाइ, आफू त यस्ता यस्तै भइयो।
ए दुध लाने भनेको?
अनि भाउजू कता जानुभयो त नि भाउजू?
ए अँ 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 त्यो भैँसी नगई आएर यहाँ डाक्टर चाहिँ यहाँ आउँदैछ।
भाउजू भनेको भाउजू क्या, भाउजू कता जानु हो?
घाँस काट्न गइछ क्या, घाँस काट्न गइछ।
बुढी त राम्रै ल्याएर चौकेरे बुढा, मैले सुहाउने जस्तो।
के भनिस् अरे? अर्काकी बुढीलाई त्यसो भन्न पाउँछस्? मैले यसरी फट्काइहाल्छु है तँलाई, हो।
ओहो, त फुक्लुक्कै जान भने त्यति बुढी फुचुक्क अर्कैले बुढाएर लैजाला भनेर। होइन भाइ, तँलाई त्यही मोबाइल कुचुर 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 चलाए पुग्छ होइन, घरको काम केही गर्न पर्दैन।
पर्दैन,
अच्छा, यत्र यी मकै छन्, मकै झुट्याउनु छ,
मलाई त आउँदैन।
कस्तो आउँदैन? खाना त तीन पाथी आउँछ होला नि।
आउँछ नि,
अब यसले त अग्न विधिहरू यसका त यसले भात पकाइ
म त उहाँ जाने काम छ, नगई हुन्न, जाने हो अब।
कहाँ जान्छ त्यस्तो? के काम छ?
तिमीलाई के चाहियो?
कति चठारियै छ यो हिजो, कति चठारियै छ। अझ तिमीलाई के चाहियो पो भन्दिन, तेरा चुरी फुरी मैले धेरै देखिरहेको छु आजकल।
नगई हुन्न।
त अलिकति आफूलाई सम्हाल है त, आफूलाई सम्हाल।
के भन्छ तिमीलाई?
यसले त तेरा त यसै काम नगर्ने उसै काम नगर्ने, यसका त तेरा त यसै काम नगर्ने उसै काम नगर्ने। तेरा हात बाँधेरै राख्छु आज म, तेरा हात बाँधेरै राख्छु आज म। हिँड कुरो कान्ने भित्र हिँड, तेरा त कुरो चाहिँ
ढोका खोल्नु न।
हजार सपनाहरूको माया
मेरो सानो, धेरै दिनपछि भेट भएको, तर यो रेनकोट किन लाग्यो क्या? कोरोना आउँछ भनेर लाग्यो हौ। मेरो सानो, कति माया गर्छु म तिमीलाई, एकचोटि चुप्प चुप्प खान पाए नि हुन्थ्यो नि।
यसका त म त, यसका त म त भाउजू,
हजुर बाबु।
घाँस भाजी लिएर आउनुभयो। भाउजूलाई गरौँ भयो होला, एकैछिन बिसाउनु न भाउजू, बिसाउनु। के गर्ने, नहरी पनि नहुने भाउजू,
यस्तै बाबु,
घरमा केही पनि काम गर्ने कोही पनि छैन।
कोही छैन।
अब बुढा नि बुढै भइसक्यो।
बुढा बुढै भए, छोलो कुलङ्कार कति काम गर्दैन। म दुखियालाई दुखियाै होला जस्तो छ बाबु जिन्दगीभर। कस्ता दिन आएको नि त्यो घर। माइत जाम भने माइत बस्न दिँदैनन् बुढोसित गई भनेर। मलाई दुःख छ बाबु, यस्तै भयो।
भाउजू तपाईँलाई पनि हन्न रहेछ, त्यो छोराले काम गर्दैन, बुढा अब बुढै छन्, के गर्नु।
ए दाइ त लन्ठ्याङ्ग्रा, यता बोलाउँदा उता, उता बोलाउँदा यता, कानले भर नपाउनेसित आउँदा नि दुःख पाइँदछ बाबु।
गाह्रो छ। बाबुका कतिवटा छन् नभन्दै? मेरो त त्यो एउटा गाई हो के अरे। अब छोरी भने कि ऊ देख्नु मोबाइलमा टुक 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 गर्ने बस्ने हो। मलाई नि साह्रै हन्ना छ भाउजू, साह्रै। तपाईँको र मेरो पर्न त छुटेकै रहेछ भाउजू, छुटेकै रहेछ बाबु। मेरो छोरोको कुरै नआएर खालि बस्छ, केटीसित बोल्छ। बुढा झन् बुढै भयो त्यहाँ नि भाउजूको र मेरो कस्तो हुन्छ। के भन्नुभयो अरे बाबु? ए भन्न खोजेको कुरो के होइन नि, त्यही क्या भाउजू, दुःख साह्रै छ भनेको। दुःख बाहेक अरू त होइन नि।
यस्तै हो भाउजू दुःख भन्ने कुरो। ल बोक्नुहोस् त नि, बोक्नुहोस् घाँस भारी।
हुन्छ त नि।
एकैछिन देवर भाउजूको भलाकुसारी भयो। ल राम्रोसँग जानु होला है भाउजू।
ल त नि बाबु, हतार छ, घर सबै आफै हेर्नुपर्छ, गएँ।
ल ल।
को हुनुहुन्छ बाहिर? ढोका खोल्नु न। को हुनुहुन्छ?
सानो तिमी यहाँ? ए तिम्रा बाउले यत्रो षड्यन्त्र खेलेका म माथि, हाम्रो मायामाथि भिलेन पल्टेका। पख आजै भाग्न पर्छ, तिमी नरौ नरौ, तिमी नरौ। ढुक्क बाउ, म तिमीलाई आजै भगाउँछु। ल हिँड जाऊ। ल।
हे भगवान्, सकिँदो रहेछ यो प्रेमको ओखती पाइँदैन भन्थे, साँच्चै हो रहेछ। आफू पनि प्रेम गर्छु भनेर एकैछिन भाउजू भुलियो, यता छोरी उडाइदियो नि बचिहाल्यो।